आजको क्लास हाम्रो टपिक रहेको छ प्रदेश लोकसेवा आयोग ऐन 2076 भन्ने। यो क्लासका लागि तपाईहरु सबैजना रेडी हुनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु र सबैजना साथीहरू जो जो जोडिनु भएको छ सबैजनालाई क्लास सुरु गर्नका लागि रेडी अवस्थामा रहन मैले अनुरोध गरेँ। छिटो गरौँ भन्नुभएको छ, it's okay fine, छिटै हुन्छ, गाह्रो केही छैन है। ल अब आजको विषयवस्तु सुरु गरौँ लोकसेवा आयोगको कुरासँग सम्बन्धित जानकारीबाट। हाम्रो सिलेबसमा प्रदेश लोकसेवा आयोग ऐन 2076 भनेर लेखिएको छ। त्यो प्रदेश भन्नाले कोशी प्रदेशको भन्ने कुरा बुझ्नुपर्छ। यसले के भन्यो भने कोशी प्रदेशका लागि लोकसेवा आयोग ऐन भन्ने छ है, लोकसेवा आयोग ऐन भन्ने छ। अब यहाँबाट हेर्दा है, यहाँबाट हेर्दा चाहिँ तपाईँको कोशी प्रदेशको लोकसेवा आयोग ऐन भनेपछि सबभन्दा पहिला लोकसेवा आयोग के हो भनेर बुझ्नुपर्छ। यो लोकसेवा आयोग के हो भनेर बुझ्नु पर्यो। यहाँबाट हेरौँ। अब लोकसेवा आयोग सम्बन्धी जानकारी भनेको चाहिँ हेर्नुहोस् है, लोकसेवा आयोग सम्बन्धी जानकारी भनेको चाहिँ खास गरी यो लोकसेवा सम्बन्धी व्यवस्था हाम्रो यो कानुन त कहाँबाट सुरु भयो भन्दा कानुन त यो अन्तरिम शासन विधान 2007बाट नेपालमा लोकसेवा सम्बन्धी व्यवस्था सुरु भयो। नेपालमा लोकसेवा सम्बन्धी व्यवस्था अन्तरिम शासन विधान 2007बाट सुरु भएछ। यो कानुनले नेपालमा सबभन्दा पहिला लोकसेवा स्थापना गर्नका लागि आधार तय गर्यो र नेपालमा लोकसेवाको स्थापना चाहिँ 2008 असार 1 गते भयो। तपाईँलाई यो क्वेसन पनि पोसिबल क्वेसन हुन सक्छ। चौथो 5 त 3 र त 4 का लागि धेरै पटक सोधिएको प्रश्न हो, लोकसेवाको स्थापना कहिले भयो भनेर। त्यसैले धेरैले बिगार्नु पनि हुन्छ। लोकसेवाको स्थापना 2008 असार 1 गते भयो भनेर बुझ्नु पर्यो। नेपालको वर्तमान संविधान भन्नाले 72 सालमा जारी भएको संविधान बुझ्नुपर्छ। यो संविधानको भाग 23 याद राख्नुहोस्, धारा 242, 243 र 244। वर्तमान संविधानको भाग 23 धारा 242, 243 र 244 मा लोकसेवा आयोगसँग सम्बन्धित व्यवस्था गरिएको छ। यो सङ्घीय लोकसेवा आयोग है, सङ्घीय लोकसेवा आयोग। तर धारा 244 मा चाहिँ प्रदेश लोकसेवा आयोगसँग सम्बन्धित व्यवस्था गरिएको छ। त्यसैले तपाईँहरूलाई एउटा क्वेसन, यो सम्भावित क्वेसन हो, नेपालको संविधान बमोजिम प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था धारा कतिमा उल्लेख गरिएको छ भनेर सोध्न सक्छ। त्यसको सही उत्तर हुन सक्छ धारा 244। एउटा कुरा तपाईँलाई यो एउटा पोसिबल क्वेसन हो है, एउटा कुरा पोसिबल क्वेसन हो। अर्को, नेपालको संविधान बमोजिम लोकसेवा आयोगको व्यवस्था भाग कतिमा छ भनेर उल्लेख गर्न सक्छ। यो भनेको भाग 23 मा छ, भाग 23 मा छ। तपाईँलाई मैले तीनवटा कुरा भने यहाँबाट, यो पहिलो खण्डबाट तपाईँले तीनवटा कुरा बुझ्नु पर्यो। एउटा लोकसेवा आयोग सम्बन्धी व्यवस्था सबभन्दा पहिला कानुनी व्यवस्था कुन कानुनले सुनिश्चित गरेको हो भन्ने कुरा हेर्नु पर्यो। सबैभन्दा पहिला लोकसेवाको व्यवस्थापन गर्नका लागि कानुन भनेको नेपालको अन्तरिम शासन विधान 2007 ले व्यवस्थित गरेको थियो। अर्को तपाईँको लोकसेवाको स्थापना कहिले भयो भनेर भन्नु पर्यो। लोकसेवाको स्थापना तपाईँको 2008 असार 1 गते भयो भनेर हेर्नु पर्यो है, 2008 असार 1 गते भयो भनेर हेर्नु पर्यो। त्यसपछि लोकसेवा आयोग सम्बन्धी व्यवस्था तपाईँको भाग कतिमा छ भन्दा भाग 23 हेर्नु पर्यो। धारा कतिदेखि कतिसम्म छ भन्दा 242 देखि 244 सम्म लोकसेवा आयोग सम्बन्धी व्यवस्था छ। यद्यपि 244 मा चाहिँ प्रदेश लोकसेवा आयोगसँग सम्बन्धित व्यवस्था छ, प्रदेश लोकसेवा आयोगसँग सम्बन्धित व्यवस्था छ। हामी प्रदेशको इक्जाम दिन जाँदैछौँ, त्यसैले संविधानको भाग 23 धारा 244 लाई एकचोटि तपाईँले त्यसलाई फेरि कोड गरेर जानु पर्ला है। ल, यति कुरा भइसकेपछि लोकसेवा के हो, लोकसेवा कस्तो संस्था हो भनेर तपाईँलाई दोस्रो राउन्डमा म जान्छु। लोकसेवा कस्तो संस्था हो मलाई बताउनुहोस् त। लोकसेवा कस्तो संस्था हो? यो कुनै समिति हो, यो कुनै संस्था हो है, यो कुनै तपाईँको सङ्गठन हो, के हो लोकसेवा भन्नुहोस् त? कुनै निकाय हो वा आयोग हो, कस्तो हो यो भन्दा लोकसेवा चाहिँ संवैधानिक आयोग हो। संवैधानिक आयोग हो। यसलाई संवैधानिक अङ्ग पनि भनिन्छ है, संवैधानिक अङ्ग पनि भनिन्छ यसलाई। यो संवैधानिक आयोग हो, यसलाई संवैधानिक अङ्ग वा संवैधानिक निकाय पनि भनिन्छ। हेर्नु है, यसलाई के के भन्छ भन्दा तपाईँको संवैधानिक अङ्ग, निकाय, आयोग सबै भन्छ। भनेको कन्स्टिट्युसनल बडी भन्छ क्या यसलाई, कन्स्टिट्युसनल बडी, यसलाई अर्गान पनि भन्छ। हेर्नु त, किन कन्स्टिट्युसनल बडी भनेको होला यसलाई? यसलाई किन कन्स्टिट्युसनल बडी भनेको होला भन्दा यसले नै तपाईँको के गर्छ त भन्दा संविधानमा नै है, संविधानमा नै व्यवस्था भएको संवैधानिक निकाय भन्नुको तात्पर्य के हो भने यसको व्यवस्था केमा हुन्छ त? संविधानमा नै व्यवस्था हुन्छ। लोकसेवाको व्यवस्था संविधानमा नै हुन्छ, गठन संविधान बमोजिम नै हुन्छ, काम कर्तव्य अधिकार संविधान बमोजिम नै हुन्छ, यसको विघटन पनि संविधान बमोजिम नै हुन्छ। त्यसैले संविधानमा नै यसको सम्पूर्ण व्यवस्था भएको हुनाले is in C constitutional भएर अब हो यो सबै यसको गठन पनि, यसको काम कर्तव्य र अधिकार पनि, यसको व्यवस्था पनि सबै कुरा संविधानले नै हामीलाई प्रदत्त गरेको हुनाले हामीले यसलाई के भनिरहेका छौँ भन्दा यसलाई संवैधानिक निकाय भनेर भनिरहेका छौँ। कन्स्टिट्युसनलले नै सबै कुरा गर्यो, त्यसैले यो कन्स्टिट्युसनल बडी हो, कन्स्टिट्युसनल अर्गान हो है। यस्तो खालको कन्स्टिट्युसनमा नै तपाईँको सबै कुरा चाहिँ प्रस्तुत गरिएको अर्गानहरू बडीहरू चाहिँ निष्पक्ष, पारदर्शी हुन्छ भन्ने अपेक्षा गरिएको छ। यो संवैधानिक अङ्ग लोकसेवाले कसको काम गरिरहेछ भन्नुहोस् त? संवैधानिक निकायहरूले कसको काम गर्छ? संवैधानिक निकायहरूले कसको काम गर्छ? यसले कसको काम गर्छ भन्दा यसले राज्यमा सुशासन कायम गर्न सघाउँछ। राज्यमा विधिको शासन, राज्यमा सुशासन, राज्यमा पारदर्शिता, राज्यमा जवाबदेहिता, राज्यमा उत्तरदायित्व हैन वहन गर्न सघाउँछ। जसरी राष्ट्रपतिले जसरी काम गर्छन् एउटा संविधानको रक्षा गर्ने, राज्यमा तपाईँको चाहिँ एकताको सूत्रमा बाँध्ने काम जसरी संविधानले गर्छ, त्यसै गरी जसरी राष्ट्रपतिले गर्छन्, जसरी संविधानले गर्छ, त्यसै गरी संवैधानिक आयोगहरूले पनि राष्ट्रका तपाईँको चाहिँ सर्वाङ्गीण विकासका लागि हैन, राष्ट्रका सर्वाङ्गीण तपाईँको यो चाहिँ सुशासनका लागि पारदर्शिता, उत्तरदायित्व, जवाबदेहिता जस्ता कुराको प्रवर्धनका लागि तपाईँको राष्ट्रिय रूपमा नै काम गर्छ। त्यसैले संवैधानिक निकाय वा आयोगहरू कुनै सरकारका अङ्ग होइनन्। यो त काम कारबाहीमा सरकारलाई सहयोग गर्ने, निर्देश गर्ने अङ्गहरू, जस्तो अख्तियारले सरकारलाई के गर्छ? सुशासनका लागि पहल गर्छ, सुशासन कायम गर्नका लागि तपाईँको सपोर्ट गर्छ। अर्को लोकसेवाले के गर्छ भन्दा निजामती सेवामा एकदम सक्षम कर्मचारीहरूलाई भर्ना गर्छ, व्यवस्थापन गर्ने काम गर्छ हैन लोकसेवा। निर्वाचनले के गर्छ? निर्वाचन प्रक्रियालाई एकदमै स्वतन्त्र, निष्पक्ष, आवधिक, धाँधली मुक्त बनाउँछ। भनेपछि मानवाधिकारले के गर्छ? ह्युमन राइटको तपाईँको guarantee, ensure the human right हैन, ह्युमन राइटको ग्यारेन्टी गर्ने काम गर्छ। हो, यस्तो खालको जो संस्था छ जसले तपाईँको राष्ट्रिय हित, राष्ट्रिय समृद्धिमा काम गर्ने हुनाले यस्ता आयोगहरूलाई संवैधानिक निकाय वा आयोग भनेर भनियो। यसको गठनको व्यवस्था चाहिँ तपाईँको संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्ति हुन्छ र यो संवैधानिक परिषद भन्ने संविधानको धारा 284 मा व्यवस्था गरिएको छ। ल भन्नुहोस् त, अब साथीहरूले अब एउटा कुरा मलाई बताउनु पर्यो, संवैधानिक परिषदको अध्यक्ष को हुन्छ? मलाई बताउनुहोस्, संवैधानिक परिषदको अध्यक्ष को हुन्छ? संवैधानिक परिषदको अध्यक्ष को हुन्छ? मैले संवैधानिक परिषद संविधानको धारा 284 मा छ बताएँ। संवैधानिक परिषदको अध्यक्ष को हुन्छ? संवैधानिक परिषदको अध्यक्ष को हुन्छ? अनुमान गर्नुहोस् त।
ल भन्नुहोस् न, कमेन्ट गर्नुहोस् त, मैले सबैको कमेन्ट हेरि नै रहेको छु हैन। ल कमेन्ट गर्नु त फटाफट। संवैधानिक परिषद कति छ? तपाईँको मिल्न पनि सक्छ नमिल्न पनि सक्छ, बोथ पोसिबिलिटिज हो हैन, पोसिबिलिटी बोथ हो। तर तपाईँको चाहिँ तपाईँको ओपिनियन बुझ्नका लागि पनि तपाईँले कमेन्ट गर्नै पर्छ है। ठिक छ। अब हेर्नुहोस् है, संवैधानिक परिषदको अध्यक्ष को हुन्छ भन्दा प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्री हुन्छ है। धारा 284 हेर्ने, धारा 284 हेर्ने प्रधानमन्त्रीको व्यवस्था छ। प्रधान न्यायाधीश होइन, प्रधान न्यायाधीश होइन, राष्ट्रपति पनि होइन, प्रधानमन्त्री है। स्टार्ट भर्खर हो, भर्खर हो है त, भर्खर हो। ल अब हेर्नुहोस् है, अब अगाडि हेर्ने, लोकसेवा आयोगको संरचनाको व्यवस्था छ। लोकसेवा आयोगको संरचनाका कुरा गर्दा कस्तो हुन्छ त भन्दा तपाईँको संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा यसको नियुक्ति हुन्छ। यसमा प्रमुख आयुक्त एकजना हुन्छ भने अन्य चारजना चाहिँ आयुक्त हुन्छ सङ्घमा है। सङ्घमा तपाईँको के हुन्छ त भन्दा प्रमुख आयुक्त एकजना र अन्य आयुक्तहरू चारजना गरी जम्मा पाँचजना चाहिँ लोकसेवामा के हुन्छ, मेम्बरसिप हुन्छ। यसरी प्रदेशको कुरा हामी पढ्दैछौँ, त्यसरी प्रदेशमा चाहिँ के हुन्छ भन्ने कुरा हामीले अलिक चासो दिनुपर्छ। तसर्थ प्रदेशमा चाहिँ के हुने रहेछ भन्दा हेर्नुहोस् त, प्रदेशमा चाहिँ साथीहरू यो चाहिँ के भन्छ, अध्यक्ष र सदस्यका बारेमा प्रदेशको कुरामा चाहिँ सङ्घमा एकजना अध्यक्ष चारजना सदस्य गरी पाँचजना हुन्छ, तर प्रदेशमा एकजना अध्यक्ष दुईजना सदस्य गरी तिनजना हुन्छ। तर दुईजना सदस्यमध्ये एकजना सदस्य चाहिँ के हुनुपर्छ भन्दा तपाईँको एकजना सदस्य चाहिँ महिला कम्पलसरी हुनुपर्यो प्रदेशमा है। एकजना सदस्य चाहिँ के हुनु पर्यो, कम्पलसरी महिला हुनु पर्यो। कम्पलसरी के हुनु पर्यो, महिला हुनु पर्यो। भनेको कस्तो बुझ्नुभयो भने तपाईँलाई भोलि क्वेसन के सोध्छ भन्दा एमसिक्यू हेर्नुहोस् है, एमसिक्यू म भनिदिन्छु क्वेसन अहिले। प्रदेश लोकसेवा आयोगमा कतिजना सदस्य हुन्छ? अप्सन 1 एकजना अध्यक्ष र दुईजना सदस्य गरी तिनजना। अप्सन 2 एकजना अध्यक्ष र एकजना महिला सदस्य सहितको दुईजना सदस्य गरी जम्मा तिनजना। हेर्नुहोस् त, यो तपाईँले बुझ्नुपर्ने कुरा। अप्सनमा अध्यक्ष एकजना त समस्या केही पनि भएन, दुईजना सदस्य पनि केही पनि भएन, तर दुईजना सदस्यमध्ये एकजना महिला हुनु पर्यो भन्ने कुरालाई चाहिँ तपाईँले के गर्नु पर्यो, कम्पलसरी उठाउनु पर्यो। कम्पलसरी के गर्नु पर्यो, उठाउनु पर्यो। यसरी तपाईँले यो कुरालाई जोड्दाखेरि बल्ल के हुने भयो भन्दा यसको चाहिँ यो 2 1 3 भनेर जाने भयो। अब प्रदेश लोकसेवा आयोग, सङ्घीय लोकसेवा आयोग भन्ने कुरामा चाहिँ सङ्घीय लोकसेवा आयोगको अवस्था जे छ प्रदेशको त्यही हुन्छ। त्यसैले यसको अध्यक्ष र सदस्यको कार्यकाल 6 वर्ष हुन्छ। अनि तपाईँको संवैधानिक परिषदबाट चाहिँ तपाईँको सिफारिस गर्छ, राष्ट्रपतिबाट नियुक्ति हुन्छ। राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिन्छ। एकचोटि नियुक्ति भइसके सोही पदमा फेरि नियुक्ति गर्न पाइँदैन। भनेको एकचोटि तपाईँलाई के गरियो भन्दा तपाईँको यो चाहिँ लोकसेवा आयोगको सदस्य नियुक्ति गरियो भने फेरि तपाईँलाई अर्कोचोटि लोकसेवा आयोगको सदस्य नियुक्ति गरिँदैन है, गरिँदैन। तर तपाईँको पहिला सदस्य थियो, त्यो सदस्य पदमा रहँदा रहँदै उसलाई अध्यक्ष चाहिँ बनाउन सकिन्छ। मैले भने सदस्य हुँदा हुँदै पनि उसलाई के बनाउन सकिन्छ, अध्यक्ष बनाउन सकिन्छ है। सदस्य हुँदा हुँदै तपाईँको के बनाउन सकियो, अध्यक्ष चाहिँ बनाउन सकियो। तर उसलाई एकचोटि उसको टाइम लाइन सकिएपछि है, उसको तपाईँको के सकिएपछि भन्दा तपाईँको पदावधि सकिएपछि पुनः उसलाई के गर्न सकिँदैन भन्दा पुनः उसलाई नियुक्ति गर्न सकिँदैन। विनोद बोहराजी तपाईँको फेसबुक लाइभमा कमेन्ट गर्नु भन्ने साथी हो, उहाँलाई हामीले लोकसेवामा के गर्यौँ भन्दा तपाईँको नियुक्ति गऱ्यौँ लोकसेवाको सदस्यमा। अब उहाँले 6 वर्षै सदस्यमा चाहिँ काम गरेर बिताउनु भयो भने उहाँलाई अर्कोचोटि लोकसेवामा नियुक्ति गर्न मिल्दैन। तर उहाँले के गर्नुभयो भन्दा 5 वर्ष सदस्यमा काम गर्नुभयो, 1 वर्ष बाँकी थियो भने 1 वर्ष चाहिँ उहाँलाई के गरियो भन्दा तपाईँको अध्यक्ष बनाइयो भने उहाँको अध्यक्षको कार्यकाल 1 वर्ष हुन्छ। सदस्यमा काम गरेको 5 वर्ष र अध्यक्षमा काम गरेको 1 वर्ष गरेर जम्मा 6 वर्ष उहाँको कार्यकाल हुन्छ। क्लियर? ल, यसरी तपाईँको पुनर्नियुक्ति हुन सक्दैन, तर पदमा रहँदा नै उसलाई अर्को पदमा चाहिँ नियुक्ति गर्न सकिने व्यवस्था हुन्छ। यो कुरा तपाईँले हेर्नु पर्यो।
अब लोकसेवा आयोगको अध्यक्ष तथा सदस्यको लागि योग्यता के हुन्छ त भन्दा तपाईँको मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह उत्तीर्ण हुनु पर्यो। मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर तह उत्तीर्ण, स्नातकोत्तर है सही, स्नातकोत्तर तह उत्तीर्ण हुनु पर्यो। स्नातक भनेको के हो, स्नातकोत्तर भनेको के हो, एकचोटि कमेन्ट पाउँ त। स्नातक भनेको के हो अनि स्नातकोत्तर भनेको के हो? स्नातक तह भनेको के हो, स्नातकोत्तर तह भनेको के हो भन्दा सबै संवैधानिक आयोगहरूमा नियुक्तिका लागि योग्यता कम्तीमा पनि स्नातक हुनुपर्छ। अन्यमा स्नातक भनेको ब्याचलर पास भए हुन्छ है, तर स्नातकोत्तर भन्यो भने डिग्री पास हुनुपर्छ। डिग्री भनेको सबै डिग्री हुन्छ, +2 degree, SLC degree, bachelor degree, master degree, PhD degree, MPhil, सबै डिग्री हो। तपाईँ 8 कक्षा पास हुनुहुन्छ भने पनि 8 कक्षा डिग्री हो। कुरा बुझ्नुभयो? तपाईँ 8 कक्षा पास हुनुहुन्छ भने पनि 8 कक्षा के हो? 8 कक्षा पनि डिग्री हो। बट तर मास्टर डिग्री भन्नु पर्यो, स्नातकोत्तरलाई मास्टर डिग्री भन्नु पर्यो है त। ल यस्तो हुनु पर्यो। अनि त्यसपछि 20 वर्षको अनुभव प्राप्त हुनु पर्यो, जुनसुकै क्षेत्रमा 20 वर्ष काम गरेको, तोकिएको क्षेत्र है, तपाईँको अध्ययन, अनुसन्धान, खोज, आविष्कार अनि शिक्षण वा तपाईँको चाहिँ राजनीति शास्त्र, प्राध्यापन, कुनै पनि क्षेत्रमा के गर्नु पर्यो, 20 वर्षको अनुभव हुनु पर्यो। सिर्जनजीले सदस्यले नि स्नातकोत्तर गर्नुपर्छ भन्नुभएको छ, मजाले सदस्यले नि स्नातकोत्तर गर्नु पर्यो। स्नातक पास नभएको व्यक्ति सदस्यमा पनि नियुक्ति हुन पाइँदैन, ठिक छ है। सदस्यमा पनि तपाईँको नियुक्ति हुन पाउँदैन। र तपाईँको नियुक्ति हुँदाको बखत राजनीतिक दलको सदस्य नरहेको हुनु पर्यो। यसका लागि अहिले के ट्रेन्ड छ भने राजनीतिक दलको सदस्यता त्याग्ने भन्ने ट्रेन्ड छ। र तपाईँको उमेर चाहिँ 45 वर्ष पुरा भएको र उच्च नैतिक चरित्र भएको व्यक्तिहरू चाहिँ त्यहाँ हुनुपर्ने हुन्छ। यस्तो खालको व्यवस्था छ। अब पद रिक्त हुने अवस्थाको कुरा गर्दा राजीनामा दियो भने पद रिक्त हुन्छ, राजीनामा दियो भने पद रिक्त हुन्छ। अर्को कुरा 65 वर्ष उमेर पुरा भयो भने पद रिक्त हुन्छ। तर एउटा कुरा मलाई भन्नुहोस्, कुन संवैधानिक आयोगमा 65 वर्ष पुरा उमेर पुरा भयो भने पनि पद रिक्त हुँदैन? हामीसँग संवैधानिक आयोग कतिवटा छ भन्नुहोस् त? हामीसँग संवैधानिक आयोग 13वटा छ। 13वटा संवैधानिक आयोगमध्ये कुन संवैधानिक आयोगमा 65 वर्ष उमेर पुरा भए तापनि पद रिक्त हुँदैन? कुनमा हुँदैन? मानवाधिकार आयोगमा हुँदैन है। मानवाधिकार आयोगमा 65 वर्ष उमेर पुरा भए तापनि पद रिक्त नहुने व्यवस्था छ। अनि त्यसपछि तपाईँको पद रिक्त भएमा तपाईँको सरी के भन्छ 65 वर्ष पुरा भएमा पद रिक्त हुन्छ। त्यसपछि गएर राजीनामा दिएमा पद रिक्त हुन्छ। यदि राष्ट्रपति रहेनछन्, राजीनामा दिने बखत राष्ट्रपति रहेनछन् भने को समक्ष राजीनामा दिन्छ? राष्ट्रपतिको पद खाली भएको अवस्थामा, राष्ट्रपतिको पद खाली भएको अवस्थामा को समक्ष राजीनामा दिन्छ भन्नुहोस् त? राष्ट्रपतिको पद खाली भएको अवस्थामा को समक्ष? उपराष्ट्रपति। ल ठिक छ, उपराष्ट्रपति। महाभियोगको प्रस्ताव पारित भएमा, महाभियोगको प्रस्ताव पारित भएमा भनेको संविधानको धारा 101 बमोजिम महाभियोगको प्रस्ताव पारित भएमा, मलाई भन्नुहोस् महाभियोगको प्रस्ताव कसले पेश गर्छ? महाभियोगको प्रस्ताव पेश कसले गर्छ? तपाईँलाई क्वेसन भयो। तपाईँहरूलाई मैले भने महाभियोगको प्रस्ताव चाहिँ प्रतिनिधि सभामा तत्काल कायम रहेको, प्रतिनिधि सभामा तत्काल कायम रहेको सदस्य सङ्ख्याको 1/4ले महाभियोगको प्रस्ताव पेश गर्न सक्छन् भने पारित हुनका लागि सङ्घीय संसदको, सङ्घीय संसद भनेको प्रतिनिधि सभा राष्ट्रिय सभा दुइटै संसदको संयुक्त बैठकको 2/3 बहुमत चाहिन्छ। त्यसैले पारित गर्न गाह्रो छ, प्रस्ताव पेश गर्न सजिलो छ। यो कुरा हेर्नु पर्यो। उसले काम गर्न नसकेमा र उसको मृत्यु भएमा पनि पदरिक्त हुने व्यवस्था छ। यसरी तपाईँको पदरिक्तको अवस्था चाहिँ 5वटा कन्डिसन राखेको छ। यो जुनसुकै तपाईँलाई सोध्न सक्छ। अब मानवाधिकार सरी लोकसेवाको काम कर्तव्य र अधिकार भन्छ। लोकसेवाको काम कर्तव्य र अधिकार के गर्छ त भन्दा लोकसेवाले जम्मा दुईटा काम गर्छ, दुईटा काम गर्छ है। एउटा परीक्षा सम्बन्धी काम गर्छ, अर्को परामर्श सम्बन्धी काम गर्छ। सामान्यतया दुई प्रकारका काम गर्छ। परीक्षा सम्बन्धी काममा के के गर्छ भन्दा उसले चाहिँ तपाईँको परीक्षाका लागि आवश्यक दरबन्दीहरूको सङ्कलन गर्छ, त्यसलाई वर्गीकरण गर्छ, आरक्षण सिटहरू निर्धारण गर्छ, पाठ्यक्रम प्रकाशन गर्छ अनि भ्याकेन्सी प्रकाशन गर्छ। त्यसपछि गएर तपाईँको चाहिँ के गर्छ भन्दा परीक्षा सञ्चालन गर्छ र नियुक्ति गर्छ। यो परीक्षा सम्बन्धी कार्य हो। र अर्को चाहिँ परामर्श चाहिँ सम्बन्धी काम गर्छ। परामर्श भनेको निजामती सेवाको शर्त सम्बन्धी कानुन हैन, नियुक्ति बढुवा विभागीय सजायसँग सम्बन्धित कानुन, 6 महिनाभन्दा बढी निजामती सेवामा नियुक्ति हुनका लागि उम्मेद्वारको उपयुक्तता है, विभागीय सजाय जस्ता कुरासँग सम्बन्धित काम गर्छ। अब तपाईँलाई म एउटा कुरा सोधेँ, त्यो कुरा सबैले भन्नुपर्छ। लोकसेवा आयोगले सञ्चालन गर्ने परीक्षा, हामीले यहाँनिर सङ्घीय लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोग दुईटा कुरा भन्छौँ है। सङ्घीय लोकसेवा आयोगले र प्रदेश लोकसेवा आयोगले सञ्चालन गर्ने परीक्षाको एउटा प्याटर्न फरक छ। सङ्घीय लोकसेवा आयोगले के गर्छ पहिला हेरौँ। सङ्घीय लोकसेवा आयोगले निजामती सेवाको लागि लिखित, मौखिक, प्रयोगात्मक सबै परीक्षा सञ्चालन गर्छ। के का लागि? निजामती सेवाका लागि। मैले भनिरहेको छु है, के का लागि? निजामती सेवाका लागि। सङ्घीय लोकसेवा है, फेडरल लोकसेवा, लोकसेवाले के गर्छ भन्दा निजामती सेवाका लागि, निजामती सेवाका लागि के गर्छ? यसले के के गर्छ निजामती सेवाका लागि भन्दा सङ्घीय लोकसेवाले निजामती सेवाका लागि के के गर्छ भन्दा हेर्नुहोस् है, यसले लिखित इक्जाम पनि लिन्छ हैन, अनि कम्प्युटर पनि गराउँछ टेस्ट, कम्प्युटर टेस्ट पनि गराउँछ, अनि इन्टरभ्यू पनि लिन्छ। सबै गरेर फाइनल रिजल्ट निकाल्छ। एकदमै बुझ्नुपर्ने कुरा मैले के भनिरहेको छु, सङ्घीय लोकसेवाले के गर्छ भन्दा तपाईँको के गर्दो रहेछ भन्दा लिखित इक्जाम पनि लिन्छ, मौखिक इक्जाम पनि लिन्छ। सबै इक्जाम लिइसकेपछि उसले के गर्छ त भन्दा तपाईँको कम्प्युटर टेस्टहरू, इन्टरभ्यूहरू सबै गर्छ र फाइनल रिजल्ट गर्छ। तर यही सङ्घीय लोकसेवाले हेर्नु है, यही सङ्घीय लोकसेवाले, यही फेडरल लोकसेवाले निजामती सेवा बाहिरका लागि अदर अर्गनाइजेसनहरूबाट जस्तो विद्युत प्राधिकरण, अनि त्यसपछि टेलिकम हैन, अरू संस्था, वायु सेवा निगमहरू, अरू संस्थाका लागि के गर्छ भन्दा तपाईँको लिखित इक्जाम मात्रै लिन्छ, लिखित इक्जाम मात्रै लिन्छ र अरू केही पनि गर्दैन, र लिखित इक्जाम मात्रै लिन्छ र कपी बुझाइदिन्छ सम्बन्धित संस्थालाई। भनेको सङ्घीय लोकसेवाले के गर्छ, निजामती सेवाको पदमा चाहिँ लिखित, कम्प्युटर, इन्टरभ्यू सबै गर्छ, तर त्यो तपाईँको निजामती सेवा बाहिर है, अदर अर्गनाइजेसनमा, अदर अर्गनाइजेसनका लागि के गर्छ, लिखित इक्जाम मात्रै लिन्छ, अरू केही पनि गर्दैन। यो कुरा बुझ्नु पर्यो। प्रदेश लोकसेवाले चाहिँ तपाईँको सबैका लागि उस्तै काम गर्छ। अहिले म भन्छु पछि है, पछि भन्छु, यो कुरा बुझ्नु होला। त्यसैले लोकसेवाको काम भनेको नै तपाईँको यहाँनिर यो काम हेर्दा नै तपाईँले बुझिहाल्नुहुन्छ होइन। लोकसेवाको काम भनेकै यहीसँग सम्बन्धित छ, यहीसँग सम्बन्धित छ। निजामती सेवाको पदमा के गर्छ त भन्दा उसले तपाईँको उपयुक्त उम्मेदवार छनौटका लागि परीक्षा सञ्चालन गर्ने होइन, जस्ता परीक्षासँग सम्बन्धित सबै काम गर्छ, सबै काम गर्छ है। अनि लोकसेवा आयोगद्वारा परीक्षा सञ्चालन गर्ने पदहरू निजामती सेवा, सशस्त्र प्रहरी, सेना, प्रहरी बल सबै भयो। यो नेपाली सेना, सशस्त्र प्रहरी होइन, यस्तो खालको अरू संस्थाका लागि के गर्छ त भन्दा लिखित इक्जाम मात्रै लिन्छ, अरू चाहिँ उसलाई छोडिदिन्छ है त, उसैलाई दिन्छ। अब यो परामर्श लिनका लागि को कोसँग कस्तो परामर्श लिने भन्ने कुरा हेर्ने हो भने परामर्श सम्बन्धी व्यवस्थामा चाहिँ यसले के गर्दो रहेछ भनेर यहाँ हेर्नु पर्यो। परामर्श सम्बन्धी व्यवस्था हेर्दाखेरि साथीहरू तपाईँले बुझ्नुपर्ने कुरा छ, निजामती सेवाको शर्त सम्बन्धमा यसले परामर्श दिन्छ। निजामती सेवाको शर्त होइन, निजामती सेवाको शर्त के हो?
कन्डिसन, कस्तो खालको सेवालाई निजामती सेवा भन्छ भन्ने कुराको परामर्श दिन्छ। अनि नियुक्ति बढुवा विभागीय कारवाहीसँग सम्बन्धित जानकारीहरूले गराउँछ। 6 महिनाभन्दा बढी समयका लागि नियुक्तिका लागि उपयुक्त छ कि छैन भनेर हेर्छ। एउटा सेवाका लागि एउटा सेवाको पदबाट अर्को सेवामा सरुवा बढुवा गर्ने कुराहरू गर्छ। अनि विभागीय सजायको कुरा गर्छ। अनि प्रत्येक वर्ष लोकसेवाले आफ्नो प्रतिवेदन हैन संसद मार्फत राष्ट्रपतिलाई बुझाउने काम गर्छ। यस्तो खालको तपाईँको परामर्श सम्बन्धी सेवाहरू यसले सञ्चालन गर्ने भयो। अब त्यसपछि अब हाम्रो प्रदेश लोकसेवा आयोग सम्बन्धी जानकारी भनेर अलिकति तपाईँलाई अब हामी सङ्घको सकिएर प्रदेशतिर आयौँ। प्रदेशमा चाहिँ तपाईँको 244मा व्यवस्था छ, माथि नै भनिसक्यौँ। र प्रदेश लोकसेवा आयोगको चाहिँ तपाईँको एउटा ऐन बनाउनका लागि, प्रदेश लोकसेवा आयोगको ऐन बनाउनका लागि चाहिँ हामीले कहिले यसको कन्सेप्टलाई कहिले विकास गर्यौँ भन्दा 2075 12-15 मा यसको ऐन बनायौँ। यो ऐनमा टेकेर प्रदेश लोकसेवा आयोगको गठन भएको छ। तपाईँको प्रदेश लोकसेवा आयोग गठन गर्नका लागि यसको ऐन कहिले जारी भएछ भन्दा 2075 को चैतको 15 गते जारी भइरहेछ। 2075 को चैतको 15 गते जारी भइरहेछ। ल, यो कुरा हेर्नु पर्यो। अर्को प्रदेश लोकसेवा आयोगको संरचना एकदमै इम्पोर्टेन्ट हो। मैले भने प्रदेश लोकसेवा आयोगमा एकजना अध्यक्ष र तपाईँको दुईजना सदस्य, दुईजना सदस्यमध्ये तपाईँको एकजना महिला अनिवार्य हुनु पर्यो र जम्मा 3जना सदस्य रहने व्यवस्था रहेको छ है त। एकजना अध्यक्ष हुन्छ, दुईजना सदस्य गरेर तपाईँको 3जना सदस्य, 3जना सदस्यमध्ये तपाईँको एकजना महिला अनिवार्य हुनुपर्ने व्यवस्था छ। यस्तो खालको कुरा हाम्रो प्रदेश लोकसेवा आयोगको व्यवस्थामा छ। अब प्रदेश लोकसेवा आयोगको कार्यकाल पनि कति वर्ष त हुन्छ भन्दा तपाईँको 6 वर्ष हुने व्यवस्था छ। अब एउटा कुरा हेर्नुहोस्, प्रदेशमा सङ्घमा नभएको कुरा तपाईँलाई म बताउँ। सङ्घीय लोकसेवा आयोगमा पदाधिकारीहरू कसरी छनौट हुन्छन्, कसले नियुक्ति गर्छ भन्नुहोस् त? सङ्घमा, सङ्घीय लोकसेवामा नियुक्ति कसले गर्छ? सङ्घीय लोकसेवामा नियुक्ति कसले गर्छ? मैले भनेको थिएँ धारा 284 मा के छ? संवैधानिक परिषदको सिफारिसमा, संवैधानिक परिषदको सिफारिसमा, प्राइम मिनिस्टरको सिफारिस होइन, संवैधानिक परिषदको सिफारिस है, संवैधानिक परिषदको सिफारिस, प्रधानमन्त्रीको सिफारिस भन्न पाइँदैन, पाइँदैन, no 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 no. संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्छ। बुझिराख्नु पर्ने कुरा, संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्छ। संवैधानिक परिषदको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुन्छ। यसको अर्थ प्रधानमन्त्रीले नियुक्ति गर्ने भने होइन है, होइन। सङ्घमा त्यस्तो व्यवस्था छ। प्रदेशमा के छ त भन्दा छुट्टै सिफारिस समिति बनाउँछ। एउटा क्वेसन हो, तपाईँहरूलाई भोलि गएर यसबाट क्वेसन सोध्छ। एउटा क्वेसन हो है, एउटा क्वेसन हो। तपाईँलाई अप्सन दिन्छ, प्रदेश लोकसेवा आयोगको अध्यक्ष र सदस्यहरूको नियुक्तिका लागि सिफारिस समिति कति सदस्य हुने व्यवस्था छ वा सिफारिस समितिमा दिएका मध्ये को रहनेछ को रहँदैन भनेर सोध्छ। सिफारिस समितिमा दिएका मध्ये को रहन्छ भनेर सोध्छ। हेर्नुहोस् त, यहाँ के अप्सन राखिदिन्छ, यहाँ के अप्सन राखिदिन्छ थाहा छ? म बनाइदिन्छु अप्सन। सिफारिस समितिमा दिएका मध्ये को हुँदैन भनेर यहाँ अप्सन के राखिदिन्छ थाहा छ? प्रदेश प्रमुख, प्रदेश प्रमुख राखिदिन्छ, प्रदेश प्रमुख, प्रदेश प्रमुख राखिदिन्छ। ल, प्रदेश प्रमुख राख्छ। अब हेर्नुहोस् त, अब यसको लागि क्वेसन के दिन्छ? लोकसेवा आयोगको, प्रदेश लोकसेवा आयोगको अध्यक्ष र सदस्य छनौटका लागि निर्माण भएको सिफारिस समितिमा दिएका मध्ये कुन पर्दैनन्, दिएका मध्ये को रहँदैनन् भनेर अध्यक्ष मुख्यमन्त्री, प्रदेश प्रमुख, प्रदेश सभाको सभामुख अनि विपक्षी दलको नेता भनेर दियो भने को पर्दैन? को पर्दैन?
सिफारिस समितिको अध्यक्ष को होइन यहाँबाट? खै हो, प्रदेश प्रमुख होइन। तपाईँलाई यो क्वेसन सोध्छ, यस्तो क्वेसन सोध्ने हो तपाईँको है, इक्जाममा सोध्ने क्वेसन भने यस्तो हो। ल यसरी हेर्नु पर्यो, यसरी डाटालाई आनन्दले हेर्नु पर्यो ढुक्कले। प्रदेश प्रमुखले सिफारिस समितिको सिफारिसमा नियुक्ति दिने व्यवस्था छ। कसले नियुक्ति गर्छ त? प्रदेश प्रमुखले नियुक्ति गर्छ। यो त थाहा भएकै कुरा हो। जसरी सङ्घमा राष्ट्रपतिले नियुक्ति गर्छ त्यसै गरी तपाईँको प्रदेशमा प्रदेश प्रमुखले नियुक्ति गर्छ। प्रदेश प्रमुखले गरेको नियुक्ति उप चाहिँ तपाईँको पद तथा गोपनीयताको शपथ चाहिँ फेरि के गर्नुपर्छ? लिनुपर्ने व्यवस्था छ। पद तथा गोपनीयताको शपथ लिनुपर्ने कानुनी व्यवस्था छ है, कानुनी संवैधानिक व्यवस्था छ। ल यो हेर्नु पर्यो। अब सङ्घीय लोकसेवा आयोगको अध्यक्ष वा सदस्यहरूले को समक्ष शपथ खान्छ? सङ्घीय लोकसेवा आयोगको अध्यक्ष वा सदस्यहरूले शपथ को समक्ष खान्छ? को समक्ष शपथ लिन्छ? राष्ट्रपति। सङ्घमा राष्ट्रपति, प्रदेशमा प्रदेश प्रमुख है। सङ्घमा राष्ट्रपति, प्रदेशमा चाहिँ के हो भन्दा प्रदेश प्रमुख। ल ठिक छ है। सङ्घमा राष्ट्रपति, प्रदेशमा तपाईँको प्रदेश प्रमुख, सबै कुरा ठिक छ। ल अब त्यसपछि अगाडि बढौँ। प्रदेश लोकसेवा आयोगको अध्यक्ष तथा सदस्य पदमा नियुक्ति लागेको योग्यता मैले भनेको थिएँ नि, हेर्नु है। पढाइ एजिटी सेम, सङ्घमा पनि मास्टर डिग्री, प्रदेशमा पनि मास्टर डिग्री। राजनीतिक दलको सदस्य नभएको सङ्घमा नि त्यही, प्रदेशमा नि त्यही। फरक के भन्दा फरक हो उमेर। सङ्घमा चाहिँ अध्यक्ष सदस्य सबैका लागि उमेर 45 वर्ष, प्रदेशमा चाहिँ अध्यक्षको लागि उमेर 45 वर्ष, सदस्यको लागि 35 वर्ष। कुरा क्लियर छ? क्लियर छ ल है, क्लियर छ। अब उच्च नैतिक चरित्र सङ्घमा नि त्यही, प्रदेशमा नि त्यही। पद रिक्त हुने अवस्थाहरू सङ्घमा नि त्यही, प्रदेशमा नि त्यही। सङ्घमा जसरी पद रिक्त हुन्छ प्रदेशमा नि त्यसै गरी पद रिक्त हुने व्यवस्था छ। तर एउटा कुरा मात्रै फरक छ, त्यो पोइन्ट हो यो। सङ्घमा धारा 101 बमोजिमको महाभियोगको प्रस्ताव पारित गरेर तपाईँको पद रिक्त हुन्छ भने प्रदेशमा चाहिँ तपाईँको अविश्वासको प्रस्ताव पारित भएर पद रिक्त हुन्छ। महाभियोगको प्रस्ताव र अविश्वासको प्रस्ताव भनेको फरक हो है। सङ्घमा महाभियोगको प्रस्ताव पारित भएर र प्रदेशमा चाहिँ तपाईँको के हुन्छ त भन्दा प्रदेशमा चाहिँ तपाईँको के हुन्छ त भन्दा अविश्वासको प्रस्ताव पारित भएर, दुईवटा छुट्टा छुट्टै भयो पद रिक्त हुने अवस्था। बुझ्नु भएको छ? ल है। अब तपाईँलाई मैले के बताइरहेको छु भने संविधानको धारा 188मा विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था छ। यो कुराले यही आधारमा तपाईँको प्रदेशको हिसाबले चाहिँ तपाईँको प्रदेशमा लोकसेवा आयोगको सदस्यका लागि के गर्छ त भन्दा तपाईँको विश्वासको मत पेश गर्ने वा अविश्वासको प्रस्ताव पारित गर्ने चाहिँ अधिकार रहन्छ है। यही आधारमा तपाईँको विश्वासको मत र अविश्वासको प्रस्ताव पेश गर्ने आधार रहन्छ। यो कुरा तपाईँले हेर्नु पर्यो। अब यति कुरा भइसकेपछि तपाईँको चाहिँ अगाडि बढौँ हामी। यति कुरा भइसकेपछि तपाईँको अगाडि बढौँ है। ल अब प्रदेश लोकसेवा आयोगको कुरा गरौँ थोरै थोरै। प्रदेश लोकसेवा आयोगको कुरा गर्दा कोशी प्रदेश लोकसेवा आयोग ऐन 2076 कहिले प्रमाणीकरण भयो भनेर एउटा क्वेसन, यो मेबी पोसिबल क्वेसन, सबैले हेर्नु होला, पोसिबल क्वेसन हो यो। पोसिबल क्वेसन चाहिँ तपाईँको यसको प्रमाणीकरण मिति कहिले रहेछ भन्दा 76 पढ्नु परेन, भदौ 17 गते मात्रै पढे भयो। भदौ 17 गते मात्रै पढे भयो, 76 पढ्नु परेन है, 76 पढ्नु परेन, भदौ 17 गते मात्रै तपाईँले के गर्नु पर्यो, पढे भयो। ल भदौ 17 गते मात्रै तपाईँहरूले पढे भयो, अरू कुरा पढ्नु परेन है त। कोशी प्रदेश लोकसेवा आयोग ऐन 2076 कहिले प्रमाणीकरण भयो भनेर एउटा प्रश्न सोध्न सक्छ, एउटा प्रश्न सोध्न सक्छ। यो प्रश्नमा चाहिँ तपाईँको के भन्नु पर्यो भने कोशी प्रदेश लोकसेवा आयोग ऐन 2076 चाहिँ कहिले प्रमाणीकरण भएछ? 2076 भदौ 17 गते। भदौमा झमझम पानी परेको बेलामा हैन, 15 भदौ भनेको भदौको आधा भयो, आधाबाट 2 दिन प्लस है, यसरी हेर्ने। अनि यसको पहिलो संशोधन कहिले भयो भनेर पनि सोध्न सक्छ। कोशी प्रदेश लोकसेवा आयोग ऐनको पहिलो संशोधन कहिले भयो? 2078 चैत्र 27 गते। 2078 चैत्र 27 गते। यो 17 गते, यो 27 गते। हेर्नु त लास्टमा त 7 आएको रहेछ। यो 17, यो 27, 2 वर्षपछि 76 2 78। अब बाँकी रहेको भनेको त यही पढ्नुपर्ने भनेको एउटा भदौमा एउटा चैत्रमा, सरी फागुनमा है, यो भदौमा यो फागुनमा, यही दुईटा त हो, अरू त सब ठिक छ। ल यसरी हेर्ने। तपाईँको संशोधन कहिले भएछ त भन्दा तपाईँको फागुन 27 2078 भएछ। यसमा कति परिच्छेद, कति दफा र कति अनुसूची छ भनेर सोध्छ। अब कोशी प्रदेश लोकसेवा आयोग ऐनमा 7 परिच्छेद, 66 दफा र 3 अनुसूची छ। 3 अनुसूची छ। हेर्नु त यो दुई ठाउँमा 7 छ नि, यो दुईवटा 7 छ, त्यसैले परिच्छेद 7 भयो। यो 76 सालमा चाहिँ जारी भएको हुनाले दफा दुईटैलाई 6 राखिदियो, 66 भयो। अनुसूची चाहिँ त्यो 6 को आधा भयो, 3 भयो। सम्झिनु भएको छ? ल यसरी पनि सम्झिन सकिन्छ। दफा कसरी 7 भयो भन्दा यहाँ तपाईँको प्रमाणीकरण मितिमा पनि 7 छ, पहिलो संशोधनमा पनि 7 छ, त्यसैले परिच्छेद 7 राख्यो। प्रमाणीकरणको लास्टमा तपाईँको दफा के छ? 76 छ। 76 सालमा भएको हुनाले दुईटालाई 6 6 राख्यो, अनि त्यसपछि एउटा 3 राख्यो भनेर पनि सम्झिने। यस्तो सजिलो ट्रिक हुन्छ, यो कुनै दुःख गर्नु पर्दैन, त्यत्तिकै सम्झिहाल्छ है त, तपाईँको त्यत्तिकै सम्झिहाल्छ। ल ठिक छ। अब हेर्नुहोस् है, अगाडि हेरौँ, अहिले त देखिरहेको छ। अब हेर्ने लोकसेवाको परिभाषा दफा 2, प्रदेश लोकसेवाको गठन सम्बन्धी व्यवस्था, यो चाहिँ प्रदेश लोकसेवाको गठन सम्बन्धी व्यवस्था दफा कतिमा उल्लेख गरिएको छ भनेर सोध्छ। प्रदेश लोकसेवाको गठन सम्बन्धी व्यवस्था दफा कतिमा उल्लेख गरेको रहेछ? प्रदेश लोकसेवाको गठन सम्बन्धी व्यवस्था दफा कतिमा उल्लेख भएको रहेछ हेर्नुहोस् त, दफा 3 मा। दफा कतिमा? 3 मा है। यो चाहिँ तपाईँको दफा कतिमा रहेछ? दफा 3 मा रहेछ। दफा 3 मा रहेछ। यो कुरा हेर्नु पर्यो। यो कुरा भनिसक्यो मैले, नियुक्ति पनि भइसक्यो है, नियुक्ति पनि भइसक्यो। सिफारिस समिति, सिफारिस समिति, अब यहाँनिर आएर तपाईँलाई सिफारिस समितिमा प्रमुख सचिवको काम कसले गर्छ, सरी सचिवको काम कसले गर्छ भनेर सोध्न सक्छ। सिफारिस समितिमा सचिवको काम कसले गर्छ भन्दा तपाईँको प्रमुख सचिवले गर्छ। जसरी सङ्घीयमा है, सङ्घीय लोकसेवा आयोगमा मुख्यमन्त्रीले गर्थ्यो, प्रदेश लोकसेवा आयोगमा प्रमुख सचिवले गर्छ। त्यसैले एज it is, केही फरक छैन, एउटै कुरा भयो। ल एउटै कुरा भयो, यो कुरा पनि गाह्रो भएन। अब शपथ ग्रहणको कुरा पनि गाह्रो छैन है, भनिसकेको कुरा भयो। र तपाईँको पदरिक्त हुने अवस्थाहरू पनि तपाईँको भनिसकेको कुरा भयो। कसरी भन्दा बहुमत अविश्वासको प्रस्ताव पारित भयो भने, शारीरिक मानसिक अस्वस्थता भयो भने, 65 वर्ष पुरा भयो भने, राजीनामा दियो भने, यो पनि के भन्नु परेन। एउटा कुरा एडिसनल तपाईँले हेर्नु पर्यो, यहाँनिर आएर विशेष व्यवस्थामा अविश्वासको प्रस्ताव पारित गर्नका लागि, अविश्वासको प्रस्तावमाथि निर्णय गर्नका लागि कति सदस्यीय छानबिन समिति हुने व्यवस्था छ? छानबिन समिति कति सदस्य हुन्छ भनेर सोध्न सक्छ। अविश्वासको प्रस्ताव पारित गर्नका लागि छानबिन समिति कति सदस्य हुने रहेछ? कति सदस्य हुने रहेछ? 5 सदस्य हुने रहेछ। 5 सदस्य हुने रहेछ है। छानबिन समिति कति सदस्य छानबिन समिति हुने रहेछ त साथीहरू? 5 सदस्य छानबिन समिति हुने व्यवस्था रहेछ। क्लियर छ है? 5 सदस्य छानबिन समिति हुने व्यवस्था रहेछ। विनोद बोहरा लेख्नुहुन्छ, लोकसेवा आयोगको सदस्य शपथ कोसँग लिन्छ भन्नुभएको छ। कोसँग लिन्छ? सङ्घीय लोकसेवा आयोगको चाहिँ तपाईँको सदस्य हो भने राष्ट्रपतिसँग, प्रदेश लोकसेवा आयोगको सदस्य हो भने प्रदेश प्रमुखसँग शपथ लिन्छ। अध्यक्षले जोसँग शपथ लिन्छ, सदस्यले पनि त्यहीसँग शपथ लिन्छ है त।
बुझ्नुभयो विनोद बोहराजी? तपाईँहरूलाई कन्फ्युज छ कि छैन? ल भन्नुहोस् त जुमका साथीहरू, यो प्रदेश लोकसेवा आयोगको सदस्यले कोसँग शपथ लिन्छ? अध्यक्षले त प्रदेश प्रमुखसँग लिन्छ, सदस्यले कोसँग शपथ लिन्छ? यसको उत्तर हो सदस्यले पनि स्वयं प्रदेश प्रमुखसँग लिन्छ। सजिलो है। अब प्रदेश लोकसेवा आयोगको दफा 6 मा के व्यवस्था गरिएको छ भन्नुहोस् त? प्रदेश लोकसेवा आयोगको दफा 6 मा के व्यवस्था गरिएको छ? प्रदेश लोकसेवा आयोगको दफा 6 मा के व्यवस्था गरिएको छ? काम कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ। काम कर्तव्य र अधिकारमा तपाईँको यसका कामहरू भनेको चाहिँ सबभन्दा पहिला तपाईँको के काम गर्छ भन्दा यो लाइन राम्रोसँग हेर्नुहोस्। यो लाइन प्रदेश निजामती सेवा तथा स्थानीय सरकारी सेवाको पदपूर्तिका लागि परीक्षा सञ्चालन हुन्छ। यो प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवा भने फरक हो कि एउटै हो? मलाई त्यो भन्नुहोस् त। प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवा भनेको फरक कुरा हो कि एउटै कुरा हो? के फरक छ? फरक भए के फरक छ? एउटै भए के फरक छ भन्नुहोस् त? हेर्नु है, प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवा फरक हो भन्ने कुरा चाहिँ संविधानको धारा 285 र 302 मा उल्लेख छ। संविधानको धारा 285 ले के लेख्छ भने सङ्घीय निजामती सेवा हो भन्छ, प्रदेश निजामती सेवा हो भन्छ, तर स्थानीय सरकारी सेवा हो भनेर भन्छ। त्यसैले स्थानीय तहमा काम गर्ने चाहिँ तपाईँको व्यक्ति निजामती सेवाको होइन, त्यो सरकारी सेवाको हो भनेर बुझ्नु पर्यो है। त्यो सरकारी सेवाको हो भनेर बुझ्नु पर्यो, त्यो निजामती सेवाको होइन। ल, त्यो कुरा बुझ्ने। अर्को तपाईँको परीक्षा सम्बन्धी काम गर्छ भनेको पाठ्यक्रम तर्जुमा, परीक्षा विधि निर्धारण, विज्ञ छनौट होइन, प्रश्नपत्र निर्माण, परिमार्जन, परीक्षा सञ्चालन, उत्तर पुस्तिका परीक्षण, अन्तर्वार्ता, अनि त्यसपछि नतिजा प्रकाशन, सिफारिस, यस्तो खालको कामहरू गर्छ। अब यो चाहिँ तपाईँको प्रदेश लोकसेवा आयोगले प्रदेश निजामती सेवाभन्दा बाहिरको पनि इक्जाम लिन्छ, स्थानीय सरकारी सेवाको पनि इक्जाम लिन्छ, प्रदेश प्रहरी, शिक्षक सेवा होइन, प्रदेश शिक्षक सेवा लगायतको सबैको इक्जाम लिन्छ, प्रदेशभित्रको सङ्गठनको प्रमुखहरूको इक्जाम लिन्छ, यिनीहरूको बढुवाका लागि परामर्श दिन्छ, पदोन्नति सम्बन्धी काम गर्छ र प्रदेश सरकारले निर्वाचन गर्ने पदमा चाहिँ आयोगको परामर्श बिना नियुक्ति गर्न नपाइने भन्ने व्यवस्था छ। अब यसले परीक्षा लिने के के गरी परीक्षा लिन्छ भन्दा लिखित परीक्षा लिन्छ, प्रयोगात्मक परीक्षा लिन्छ, सिप परीक्षण, कम्प्युटर स्किल टेस्ट लिन्छ, अन्तर्वार्ता, त्यसपछि अन्य विधिहरू तोकिए बमोजिम हुन्छ भनेर दफा 7 मा परीक्षा लिने तरिकाहरूको बारेमा उल्लेख गरेको छ। परीक्षा लिने तरिकाहरूका बारेमा दफा कतिमा उल्लेख गरेको छ? 7 मा उल्लेख गरिएको छ है। दफा 7 मा चाहिँ तपाईँको परीक्षा लिने तरिकाहरूको बारेमा उल्लेख गरिएको छ। क्लियर? ल, क्लियर छ है। अब लोकसेवा आयोगमा परीक्षाको माध्यम कुन हुन्छ भनेर सोधेको छ। लोकसेवा आयोगमा तपाईँको परीक्षाको माध्यम चाहिँ के हुन्छ भन्दा सङ्घीय सरकारी कामकाजको भाषा भन्छ। सङ्घीय सरकारी कामकाजको भाषा भनेको के हो भन्नुहोस् त? सङ्घीय सरकारी कामकाजको भाषा भनेको के हो भन्नुहोस् त? नेपालमा सङ्घीय सरकारी कामकाजको भाषा कुन छ भन्नुहोस् त? ल भन्नुहोस्, सरकारी कामकाजको भाषा कुन छ? नेपाली, देवनागरी लिपिको नेपाली, देवनागरी लिपिको नेपाली भाषा तपाईँको कामकाजको भाषा, देवनागरी लिपिको नेपाली भाषा कामकाजको भाषा है त। अब हेर्ने यसका अतिरिक्त अङ्ग्रेजी वा प्रदेश कानुन अनुसार निर्धारित सरकारी भाषा पनि पर्छन् भनेर भन्छ। अङ्ग्रेजी पनि पर्ने भयो, अङ्ग्रेजीमा पनि लेख्न सक्ने भयो, प्रदेश कानुन अनुसार निर्धारित भनेर भन्छ। प्रदेश कानुन अनुसार तपाईँको कोशी प्रदेशले कुन कुन भाषालाई सरकारी कामकाजको भाषामा छनौट गरेको छ भन्नु त? प्रदेश कानुनले सरी यो चाहिँ तपाईँको कोशी प्रदेशले कुन कुन भाषालाई सरकारी कामकाजको भाषा भनेर तोकेको छ? ल भन्नुहोस् त, कसले जान्नु भएको छ यो क्वेसनको एन्सर? सोध्न पनि सक्छ, जान्नुपर्ने कुरा। मैथिली, र लिम्बू। कोशी प्रदेशले सरकारी कामकाजको भाषा, कोशी प्रदेशले तोकेको सरकारी काजको भाषा, यो क्वेसन सोध्न सक्छ। भाषा के के हुन् भन्दा तपाईँको के के रहेछ, एउटा मैथिली रहेछ, अर्को लिम्बू रहेछ, सोधिदिन सक्छ है, सिम्पल सोधिदिन सक्छ। बुझ्नुभयो सबैले? सबैलाई आउँछ। अब यो क्वेसन आयो भने बिगार्ने कि मिलाउने? ल, अब परिच्छेद 2 मा तपाईँको के छ त भन्दा आयोगको कार्य सञ्चालन र व्यवस्थापन भन्ने कुरा छ। आयोगको कार्य सञ्चालन र व्यवस्थापन भनेको कति दरबन्दी छ, कर्मचारी कति छ, काम कति छ भन्ने कुरा चाहिँ त्यस्तो खालको कुरा प्रदेश सरकारले स्वीकृत गरे बमोजिमको दरबन्दी हुन्छ, त्यो बमोजिमको काम कारवाही हुने भयो। यसका लागि कर्मचारी पनि प्रदेश सरकारले उपलब्ध गराउँछ। यो चाहिँ 2 को कुरा हो, कार्य सञ्चालन 2 मा छ भनेर भनेपछि भयो। 3 मा चाहिँ तपाईँको योग्यताका कुरा, पाठ्यक्रमका कुरा 3 मा छ। 4 मा पदपूर्तिको कुरा छ, यो माथि आइसक्यो, यो केही छैन, यो 4 मा भएका कुरा। 5 मा पुनर्योग छ। पुनर्योग भनेको के होला भन्नुहोस् त? यहाँ हेरौँ, पुनर्योग भनेको के हो है? रिजल्ट चित्त बुझेन भने तपाईँको उसका लागि फेरि चेक गर्नका लागि निवेदन दिनलाई पुनर्योग भन्छ। तपाईँले आफ्नो रिजल्ट चाहिँ चित्त बुझेन भने सो रिजल्टका सम्बन्धमा फेरि हैन पुनः त्यो रिजल्टका सम्बन्धमा पुनः चाहिँ तपाईँको के गर्ने भन्दा तपाईँको त्यो रिजल्ट चेक गर्नका लागि अनुरोध गर्नुलाई पुनर्योग भनेर भन्छ। अब यो नतिजा प्रकाशन भएको 7 दिनभित्र गर्न सकिने, तर पुनर्योगको नतिजा आवेदन दिने म्यादको अन्तिम दिनदेखि 15 दिनभित्र प्रकाशन गर्नुपर्ने भन्ने छ। यसलाई पुनर्योग भनेर भन्छ। हाम्रो अन्तर्वार्ता समिति भनेर भन्छ। अन्तर्वार्ता समितिको अध्यक्ष को हुन्छ भन्नुहोस् त? इक्जाममा सोध्न सक्छ। अन्तर्वार्ता समितिको अध्यक्ष प्रदेश लोकसेवा आयोगको अध्यक्ष वा उनले तोकेको सदस्य रहने व्यवस्था छ। अन्तर्वार्ता समितिको सदस्य भनेको सरी अन्तर्वार्ता समितिको अध्यक्ष भनेको कि प्रदेश लोकसेवा आयोगको अध्यक्ष हुनु पर्यो कि भने उनले तोकेको निलले तोकेको सदस्य हुनु पर्यो। यस्तो खालको व्यवस्था रहेको छ। अब यो वैकल्पिक सूची, अस्थायी सूची भनेर भन्छ। जो सिफारिस हुन सक्दैन तिनीहरूलाई चाहिँ वैकल्पिक सूची वा अस्थायी सूची भनेर भन्छ। हेर्नुहोस् है, नियुक्तिका लागि सिफारिस हुने व्यवस्था भनेर भन्छ। अब लोकसेवा आयोगले नै योग्यता क्रमअनुसार सिफारिस गर्छ हैन। अब कसैलाई नियुक्ति बदर हुन पनि सक्छ, बदर भयो भने वैकल्पिक उम्मेदवार छनौट हुने भयो। नियुक्ति लिन चाहेन भने तपाईँको 30 दिनभित्र आयोगलाई खबर गर्नुपर्छ। यहाँ हेर्नुहोस् है, यदि तपाईँ सिफारिस हुनुभयो तर तपाईँको नाम चाहिँ निस्कियो, सिफारिस पनि हुनुभयो, तर कोशी प्रदेश निकै टाढा रहेछ, जानलाई धेरै गाह्रो लाग्यो, अब म जागिर खान्न, धेरै टाढा छ, म छोडिदिन्छु भन्नुहुन्छ भने पनि चुप लाएर घर बस्न पाउनुहुन्न, आयोगलाई जानकारी दिनुपर्छ। जानकारी नदिई घर बस्नुभयो भने तपाईँलाई 2 वर्षसम्म के हुन्छ, परीक्षामा सहभागी गराइँदैन, कारवाही हुन्छ है। त्यसैले तपाईँले के गर्नु पर्यो, जानकारी दिएर मात्र म यो नियुक्तिमा समावेश हुन सकिनँ भनेर जानकारी दिएर मात्र के गर्नु पर्यो भन्दा तपाईँको बस्नु पर्यो तपाईँले, होइन भने तपाईँलाई कारवाही हुने व्यवस्था छ। यसरी हेर्नु पर्यो। अर्को परामर्श, अनुगमन, निरीक्षण भन्ने कुरा छ, लोकसेवा आयोगले कार्य सम्पादनका सिलसिलामा गर्न सक्छ। अर्को कसुर र सजाय भन्छ। हेर्नुहोस् है, परिच्छेद 6 मा छ यो कसुर सजाय सम्बन्धी व्यवस्था परिच्छेद कतिमा छ भन्न सक्छ, 6 मा छ। अब कुनै उम्मेदवारले परीक्षा केन्द्रमा होल्ला, परीक्षा सञ्चालनमा बाधा पुर्याएमा केन्द्राध्यक्षले के गर्छ, निष्कासन गर्न सक्छ। हल्ला गर्यो यताउता गर्यो भने उसलाई त्यहाँ इक्जाम हलबाट निकालिदिन सक्छ। दोस्रो, निष्कासित गरेको व्यक्तिलाई 2 वर्षसम्म परीक्षा दिन रोक लगाउन सक्छ, 2 वर्षसम्म उसले इक्जाम दिन पाउँदैन। अर्को, परीक्षा केन्द्रमा चिट चोर्ने, चोराउने, अर्काको नक्कल गर्ने, गराउने, विद्युतीय उपकरण प्रयोग गर्ने उम्मेदवारलाई 2 वर्षसम्म मोबाइलबाट चाहिँ तपाईँको सार्ने के गर्ने होइन, यस्तो गर्यो भने के गर्ने, 2 वर्षसम्म इक्जाम दिन नदिने। उत्तर पुस्तिका नबुझाइकन लैजाने वा फिर्ता गर्नु भनेको गरेन अथवा तपाईँको फेसबुकमा फोटो खिचेर राख्यो भने पनि के हुने रहेछ, 2 वर्षसम्म इक्जाममा रोक लगाउने रहेछ। तपाईँले के गर्नुहुन्छ भन्दा तपाईँको इक्जाम घर आउन भएको छैन, आफ्नो चाहिँ यस्तो भयो परीक्षा भनेर फेसबुकमा राख्नुहुन्छ नि फोटो खिचेर, त्यस्तो गऱ्यो भने के हुने रहेछ, 2 वर्षसम्म इक्जाम दिन नपाउने रहेछ, रेस्ट्रिक्टेड हुने रहेछ 2 वर्षसम्म। अब गर्ने कि नगर्ने? अब फोटो खिचेर सोसल साइटमा तपाईँले राख्ने कि नराख्ने? हेर्नुहोस् त के हुने रहेछ, 2 वर्षसम्म इक्जाम दिनका लागि रोक लगाउने रहेछ। अनाधिकृत प्रवेश भन्छ, भनेको प्रवेशमा रोक लगाउने है, प्रवेशमा रोक लगाउने भनेको कस्तो भने स्वीकृति नलिकन भित्र गयो भने तपाईँको 4 वर्षसम्म चाहिँ इक्जाममा रोक लगाउने चलन छ। अनि त्यसपछि तपाईँको अब गम्भीर अनियमितता लाग्यो होइन, अब अर्काको परीक्षा दियो, अस्ति फोटो टाँसेर परीक्षा दिएको कुरा आउँदै थियो नि, त्यस्तो परीक्षा दियो भने 5 वर्षसम्म उसलाई इक्जाम दिन नपाउने गरी रोक लगाउने व्यवस्था छ 5 वर्षसम्म है। अब अर्को एउटा इक्जाम एकदमै इम्पोर्टेन्ट कुरा छ, यो इक्जाममा इम्पोर्टेन्ट कुरा हेरेर बिदाउँ। हेर्नुहोस् है, अब प्रतिवेदन भन्छ, लोकसेवा आयोगले आफ्नो प्रतिवेदन को समक्ष पेश गर्छ? को समक्ष पेश गर्छ भन्दा तपाईँको प्रदेश प्रमुख समक्ष पेश गर्छ। लोकसेवा आयोगले आफ्नो प्रतिवेदन को समक्ष पेश गर्छ? प्रदेश प्रमुख समक्ष पेश गर्छ। कति समयभित्र पेश गर्छ भन्दा आर्थिक वर्ष समाप्त भएको 2 महिनाभित्र, असारमा सकिन्छ, साउन भदौभित्र तपाईँको प्रदेश प्रमुख समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। प्रदेश प्रमुखले त्यो डकुमेन्ट चाहिँ मुख्यमन्त्री मार्फत प्रदेश सभामा प्रस्तुत गर्छ। प्रदेश सभामा गएर मुख्यमन्त्रीले त्यो डकुमेन्ट पढेर सुनाउनुपर्छ है, यस्तो खालको प्रावधान छ। ल, अनि हाम्रो 3वटा चाहिँ तपाईँको अनुसूची भनेको 1 नम्बरमा शपथका कुरा, 2मा अध्यक्षको पारिश्रमिक, 3मा सदस्यको पारिश्रमिक। यसरी अरू कुरा केही राखेको छैन। 3वटा भनिसकेपछि यो पारिश्रमिक र सुविधा छ। नियमावली पनि छ, 81/5/27मा नियमावली बनेको थियो। ल ठिक छ, अब यति कुरा तपाईँलाई जानकारी गराएँ। अब योसँग सम्बन्धित कुनै क्वेसन तपाईँको जिज्ञासा छ भने प्लिज मलाई प्रत्यक्ष लाइभमा जोडिनुभएका साथीहरूले लाइभ मार्फत र फेसबुकमा जोडिनुभएका साथीहरूले कमेन्ट मार्फत तपाईँहरूले आज जिज्ञासा केही छ भने सोध्न सक्नुहुन्छ। हामीसँग 1 आवरभन्दा बेसी भइसकेको छ हैन। ल अब तपाईँहरूलाई कुनै कुरा जिज्ञासा छ, यो टपिकसँग सम्बन्धित कुरा कुनै कुरा जिज्ञासा छ भने क्वेसन सोध्न सक्नुहुन्छ। ल क्विज, एउटा सेट क्विज गराइदिन्छु म लास्टतिर, तपाईँको इक्जामको अघिल्लो दिन। नोट पाउनका लागि सोना एजुकेसनको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्नुहोला। सोनाको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्नुहोला है। सोना एजुकेसनको अफिसियल साइटमा कन्ट्याक्ट गर्नुहोला। तपाईँहरूलाई नोटका लागि सोना एजुकेसनको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्नुहोला। ल अब आज यति गरौँ, भोलिका लागि तपाईँहरूलाई विशेष हैन, भोलिका लागि विशेष खालको टपिकहरू लिएर आउँछु म। अरू के के बाँकी छ, इक्जाम आइसकेको छ। अनलाइन त तपाईँहरूलाई आज कति गते 23 गते भयो, तपाईँहरूको इक्जाम 27 गते छ भनेपछि 26 गतेसम्म तपाईँहरूको रेगुलर क्लास हुन्छ है त। भन्दै म बिदा भएँ। तपाईँहरूको मैले कमेन्ट हेरिरहेकै छु, पिडिएफ बनाएर पठाइदिन्छु म। हुन्छ, हस्, धन्यवाद, नमस्कार।